जेदो झोर्ले नमस्ते। बाजे बोजू, बाबै ज्याइ, पागु मागु, काउ सान्जे, फुपूसाई सबैजनालाई, दिदी बहिनी, दाइ भाइ, नाना काकु सबैजनालाई नमस्ते गर्दै आया छु म डल्लेको आमै। डल्ले बाबैहरू के छ खबर? डल्ले बाबैका आउनुहोला, एकछिन रमाइलो गरौँ। डल्ले बाबैको धेरैभन्दा धेरै एकदमै याद आएको हुनाले म फेरि बिर्सन सक्दिनँ। हुन त गाली त गर्छु, अब फेरि आफ्नो पनि आफ्नै रहेछ क्याउ, माया लगाइजाने रहेछ। हो नि, ती डल्ले बाबै यहाँ देखिन्छन् कि बिल फोनमा बिस्सिरी गाल गरी उहाँबाट आइजान्छन् कि भनिकन यहाँ डल्ले बाबैलाई हेर्ने भनिकन लाइभ बसिया छु। स्वीकार दिनुहोला सबैजनाले। एउटै डल्ले बाबैलाई देखेको छु, अलि अरू पनि आए हुन्थ्यो। म त मेरो कडा छ क्यौ, मेरो बोली वचन अलि कडा छ, ती भइकन त बोल्न जान्दिनँ हौ। गाली गर्छु, आफ्नै गाली गर्छु, गाली डल्ले बाबैको भलोको लागि गाली गर्छु नि। फेरि सम्झिन्छु किन गाल गरेँ बिचरा भन्छु, अनि आइजान्छु क्याउ। फेरि सम्झिनै आछु। मामालाई देख्छु यति बेला। मामा नमस्ते है मामा, मेरो चक्र मामाको भाइ रोशन मामालाई सम्झिया छु। मामा नमस्कार छ। सबै डल्ल्याउ बाउहरूले ओ डल्लेउ आमै भन्छन् कहिले कहिले, डल्लेउ बाबैहरू त मस्तै बस्छन्। म त यो डल्ले बाबै विदेश जान्न भन्थे, धौरो पठाएको हुँ, त्यो पनि अब मन हुक्ने त छैन भो। पैसा पनि खै कामन गर्न सक्दैन गरे डल्ले बाबैले त। अनि कति बेला जाने समय पनि घडी पनि चिनिन हौ, त्यो भइकन घडी पनि चिनिन गरे। अलि टाढो बाटो होला पनि पठाएको त के को होला, गाह्रो त गाह्रै छ। त्यो पनि दाइजो सबै सकिगयो डल्ले बाबैलाई विदेश पठाउने बेला। उनी ती पनि राम्रो सपत खबर सुनिनँ, जम्मै बेला न कुबेला जान्छ गरे। ड्युटी पनि ड्युटी हो कि डिप्टी हो, अब बेला न कुबेला जान्छ गरे। कहिले सबेरै उठिन हिँड्जान रहेछ अरे, अनि बसिरह्या हुन्छ अरे। भोकै पनि कहिले जति जानी जान्न गरे, अरू गया पनि जाने होइनस् भन्दा पनि जाने गर्दिनँ गरे। ती भइकन साउले पनि अमन मान्या छ अरे, कम्पनीबाट पनि निकाल्ने वाला छन् डल्ले बाबैले त भन्छन् सबैले। मलाई पिर लाग्छ, एक पैसा पठाएको छैन। पठाउने बेला पनि रुपियाँ पनि कसले खुवान्छ कि, रुपियाँ पनि चिनिदिन्थ्यो हौ यहाँ, कसले खुवान्छ कि क्या। एक पैसा अहिलेसम्म एक पैसा आएको छैन। यति बेला धेरैभन्दा धेरैले हेर्दै हुनुहुन्छ, सबैजनालाई एकदमै मिस गरेको छु। जे जस्तो भए पनि स्वीकार दिनुहोला। मलाई त्यति बोल्न त आउँदैन। रोल्पाली पुन मगरले वाच गर्दै हुनुहुन्छ, नमस्ते। हाम्रो रोल्पाली सबैजना, म पनि रोल्पाली, तपाईँ पनि रोल्पाली, डल्ले बाबै पनि रोल्पाली, सबैजना डल्ले बाबैहरूलाई। अमृत ढकालजी हुनुहुन्छ, वाउ कहाँदेखि हो डल्लेको आमा भन्नुभएको छ। डल्ले बाबै कहाँबाट हुनु उही हो क्या डल्ले बाबै परदेश, म नेपाल भने जस्तै हो, नेपालबाट हो। त्यो परदेशबाट हेर्दैछौ, अब म नेपालबाट बोल्दैछु क्यौ। त्यहाँबाट महेन्द्र पुन मगर हुनुहुन्छ, त्यहाँबाट मेरो मामा हुनुहुन्छ। सबैजनाले मन परेमा सेयर गरिदिनु होला। नमस्कार। ऐनीबाट दुईवटा हात जोडिया छु, यो पनि दुईवटा हात जोड्ने भन्दा अरू जान्दिनँ, अब म त के गर्ने त हो। त्यहाँबाट डल्लेको आमा भनेको छन् मेरो मामाले, होइ अझ त भान्जी भन्ने छुट्लियो मामा, के हो माइजू हुनुहुन्छ कि मामा हुनुहुन्छ? जे बिहान स्वागत छ मामा, स्वागत छ। ओ हुनुहुन्छ तेजेन्द्रजी, तेज प्रसादजी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। त्यसै गरी विषेहन मगर हुनुहुन्छ। म त यस्तो नाउँ त बोल्न आन्न हौ, डल्ले बाबै अलिकतिलो नाउँ लाग्यो, डल्ले जे हो कि डल्ले बाबै हौ, केटी स्वान्चरीको छ, अब नाउँ केटाको छ, म बोल्न आन्न त्यस्तो त। त्यहाँबाट बलजित जिएम दाइले पनि वाच गर्दै हुनुहुन्छ, नमस्कार दाइ। त्यहाँबाट महेन्द्र पुन मगर हुनुहुन्छ, हेलो बजै नमस्कार, सन्चै हुनुहुन्छ भनेको छ नि त। तम त कालो चस्मा छ त गइए कहाँ न बजै भन्छौ, म त डल्लेको ज्याइ पो केरान, कहाँबाट बजै हुन, बजै त आफ्नो ज्याइको सासूलाई पो भन्छन्, म बजै होइन।
त 16 भइकन 13 भइ गया छु म, त्यस्तो त नभन गानी। आउँछन् त ए भान्जी, तम्रो डल्लेको बाबा खुब नाक तान्ने हौला, त्यहाँ मिलेर बस्नु है भन्नुभएको छ मामाले। मामा एकचोटि भागकन तपाईँको घर पनि आया हौँ, तम्रो घर पनि आया हौँ। त माइजूले पनि यस्तो छोरी चेली त भाग्नुहुन्न है भान्जी, जस्तो गरे पनि अचान पर्छ। अनि मर्दले त के भन्छन् के भन्दिनन् पनि माइजूले सम्झाए। हो त बाध्यताले फर्किन आया हौँ। हो त अरू बेला यति बेला पहिलो जान नि यो डल्ले बाबा कति ढङ्ग छैन क्या हौ। म त यति बेला त उस्तो गरे विदेशीको जोइ भए त पहिलो गइजान्थेँ। मान्छेहरूले छोराछोरी छोदिन कति हन्या छन्, पेट बोकिकन कस्तो फल्नाको भन्दै हिँड्छन् मिडियाले गुहारिकन। तर म त्यस्तो होइन हौ मामा, त्यस्तो होइन म। डल्ले बाबै कुरा राम्रोसँग बुझ डल्ले बाबैहरूले, म त्यस्तो होइन। त्यस्तो भए त त्यस्तो छोडिन जाने जस्तो भए त हुन त डल्ले बाबैको बानी बेहोरा त छोडिन जाने जस्तो छ हौ, तर म त्यस्तो होइन। अब आइया आइया के गर्ने त, मेरो चाहना यस्तै रहेछ भनिकन चित्त बुझाएको छु। के गर्ने, यो फुटियाको चाहना यहाँका फुटिया हो यो सानो सानो बेला। त्यहाँबाट यो चाहनै गतिलो होइन त ए मामाहरू। अनि धेरैजना पो रहेछन् डल्ले बाबै त, म छु भने हिम्मत गर्न कोहीले सक्दिनन् हौ। जोडो जोरले नमस्ते नाना डल्लेको आमा बो अरे भन्नुभएको छ रोल्पाली पुनले। नाना होइन क्या हौ, डल्ले ज्याइ भन, म डल्लेको ज्याइ पुम, तम नाना होइन डल्ले बाबै हौ तमी। यो पुन मगरले पनि नाना भन्दा त मलाई त सानो जस्तो रिस उठ्दिन त। डल्ले बाबैको छेक हेरी हेरी आएको छु झन् यति बेला। अनि मगन त डल्ले बाबैले त के के भन्ने रहेछ, के के कान घाँस काट्नु गया आँसी भन हराई आँसी भाग्छिन् आन्छ जप्पलको कुरा अहिलेसम्म गर्नुहुन्छ भने अथवा अब खुब भने भनौँ होला। त्यो जप्पल त साँच्चै हरा हो, बाउ छोरा जारा जाने बेला स्कुलको जारा जाने बेला हराएको त्यतिको राम्रो जप्पल नयाँ जप्पल बाबैले ध्यान ती पनि ढुङ्गा फोर्दा बेला हराइदिएछ र ती रिसिन्छु क्या त्यो चप्पल चाहियो भन्छु। माइतीको त माइत देशको त कुकर पनि प्यारो भन्छन्, त्यो त झन् जप्पल पो ढुङ्गा फोर्दा काम लाग्ने। त्यहाँबाट त हराएको भन्नै त परो नि त लात नवालको स्याल छ क्याउ यो डल्ले बाबै फेरि बिना कामको उसले भन्दा गुलिनेवालाको एकाइ भन्दा एकाइ गर्दा यहाँ पनि जम्मै उही अरू कि सिप थिएन। अब भारी बोक्ने र जोल हो भारी बोक्ने जोत खोर्रे खन्ने ठाउँमा मात्रै बोलान्थे। जोलो उही डल्ले बाबै खोर्रे खन्ने बाउरे डल्ले बाबै भन्थे। अनि लाता गोङ्गा त भइयो उही मुलुकको बाउरे भन्छ नि भारी बोक्ने कसको जोइ सुत्केरी छ उही डल्ले बाबैले बोलान्थे। त्यहाँबाट कसको कसले बाउरे भन्नु जाने छ यी डल्ले बाबैलाई गइदिए गइदिए भन्थे। ती पिरले 3 लाख रुपियाँ कादिकन विदेश पठा त झन् राम्रो शपथ सुनाला भने त झन् पो उल्टै नराम्रो रुने जस्तो सुनान्छ त हो नि। अलि ताथिला बाथिला अलि भने त रुपियाँ अहिलेसम्म रुपियाँ चिनिन। ती रुपियाँ खाइकन भयो रुपियाँ नचिनिनु भयो पैसा पठाउन क्या हो क्या हो। मस्त भयो यो पैसा नपठाएको। हेलो बहिनी, निकै रमाइलो छ, म त हाँसेको हाँसे भयो भन्नुभएको छ दाइले। अलि हाँस्नुपर्छ दाइ, अब सधैँ यो हाँसो सधैँ हुन्न, कहिले हाँसो कहिले हाँसो, कति आँसु मात्रै निकाल्ने हो र हाँस्ने पनि गर्नुपर्छ दाइ, हाँस्नुपर्छ दुई दिनको जिन्दगीमा। अब क्या गर्ने त। रामचन्द्र मगरले पनि वाच गर्दै हुनुहुन्छ। रामचन्द्र डल्ले बाबै, रामचन्द्रलाई पनि नमस्कार छ। डल्ले बाबै तम पनि एक नम्बरको डल्ले बाबै हौ। यिन पनि के काम छैन, वो जान्ने न को जान्ने, खतम छन् यिन डल्ले बाबै पनि। कुरा कति बुझ्नु छैन, उनकै पुरपुर मात्रै गर्छन्, पुरपुर मात्रै गर्छन्। अहिले बोलौँला राख एकछिन म घाँस काट्छु भन्दा मान्दिनन्, जम्मै फोन हानी हानी फोन गरे गरे। अनि यहाँ त कस्तो जाने हो ड्युटी सबै सँगले छोडिन गएकी छन् डल्ले चाहिँ। अनि फोन गरे गरे मलाई पनि त्यहाँ विदेशको मान्छेले मलाई फोन गऱ्यो भने कहाँबाट होला, यहाँ घाँस काट्नु गया जस्तो भ्या भयो, आऊ यस्तो ठाउँमा गएको छु भन्ने हो। सँगले छोड्या पनि मलाई फोन गर्छन्। त्यहाँबाट लाटो मान्छे खाने दियो भने खान्छ रे, ल्याउ भने थप्नु सक्दिनँ रे आमा नि। मलाई त आज त भोकै भइयो भने फेरि फोन गरिन् रुक्क गइरहन्छ। यो डल्ले बाबै पनि के काम छैन त ए दाइ भाइ हौ, अलि तातो बातो बनाइदेऊ भने त झन् उही तर्पोइ त तर्पोइको त बौला कुकुरले टोक्या जस्तै दिमागमा छ भने मान्दिनँ, एकाइ भन्दा एकाइ जान्छ भन्छन् त सानो पिर लाग्दैन। कल्पना त डल्ले पनि त्यस्तै होला पनि डरान्छु। डल्ले अलि मपत आछ कि अलि तातो बातो छ हौ। यो त डल्ले बाबै त के काम छैन कि हौ, कोल सुरा के हाल्दिथ्यो कि के भइथ्यो तै मलाई आजभोलि त नहुने नहुने भनिरहन्छ, यस्तो भनिस् गरे उस्तो भनिस् गरे। मैले कहाँबाट भन्न, यहाँ दुनियाँले जम्मै भारी मात्रै बोकाने कोही पनि फेरिमा त्यहाँबाट जोत्दिन पठाने रिस उठ्यो र हो मेरो डल्ले बाबै पनि अलि ताथै होलान् पनि पठाएर ऊ लाता गोङ्गा त हुन्न रहेछ त कतै उयो गुको माखा गुइती भनिया जस्तो केही जान्दिनँ, पिर लाग्छ। झन् कोल मार फाल्दिनन् खन् हराला कस्तुर आने हो। अस नाउँ सोद्धार त नाउँ क्या हो भन्दाहरू त ती मेरो नाउँ त डल्लेजीले सोध्नुपर्छ, भन्नुहुन्न, आफ्नो आफ्नो नाम आफै भन्नुहुन्न भन्छ गरे अहिले जमानामा पनि। कति वर्ष भयो भन्दा त माथिल्लो घर रामबहादुर सत हुँ भन्छ अरे। अब अर्काको देश नो को हो को कहाँका हुन् मान्छे, कहाँको रामबहादुर भन्ने को हो को के थाहा अरूलाई बिचरा रामबहादुर सत हुँ मतलब त्यो जति भयो उति भयो भन्छ गरे क्याउ। सानो अचम्मै छैन डल्ले बाबैले त मलाई त अब माया लाग्छ बेला बेलामा तपाईँहरूको डल्ले बाबैहरूको ती भइकन आन्छु त कतै कमले डल्ले बाबै पनि हिर्लन रहेछ नि। कमले पनि के काम छैनन्, उही नाम मात्रै कमले, काम त के भन्छन् पोखरी पो छ। डल्ले भान्जाको बाबा मेरो ज्वाइँ कुन देशमा हुनुहुन्छ कुन्नी बहिनी भन्नुभएको छ मिलन मङ्गोलले। अब कतै नि दाइ अब के भने कुन देशमा छन् अब म पनि त्यो थाहा पान्न क्या फेरि म अलिकति कन्फ्युज छु दाजै, अनि अलिकति गाह्रै भयो यो कुरा। कोही कोहीले सोधौँला है, म कोही कोहीले सोध्न म थाहा भएको छैन। झोरले भन्नुभएको छ अनमोल रोका मगरले हाँस्दै ठिकै छ। त्यहाँ त विजय रोका मगर यिन पनि डल्लेको बाबै भान्जा हुन्, यिन डल्ले बाबै भान्जा पनि के काम छैनन्, जम्मै गीत मात्रै गाम माइजू गीत मात्रै गाम भन्नेवाला हुन्। अब आजभोलि त बोलचाल छैन। त्यहाँबाट बागलुङे कान्छाले पनि वाच गर्दै हुनुहुन्छ। नमस्कार कान्छा डल्ले बाबै, सबैलाई डल्ले बाबै भनेको छु, पिर नमान्नु होला। बाबै भनेको बाबा बा भन्या हो क्या, हाम्रो रोल्पातिरको भाषा हो यो। अब त्यस्तो जाति बित्ति केही गरौँला भन्ने आस्था छैन, ती पनि मेरो गाउँतिर यस्तै बोल्छन्, आफ्नो ठाउँ विशेष भाषा, देश गुना भेष कपाल गुना केश भन्छन्। मेरो कप चुल्ठा त छैन उही यति छ। यी पनि झन् गोलीगन बद्दी भइयो अलता खुरुले जस्तो पो छु, के गर्ने। सबैजनालाई सम्झ्या छु। अब अजय तामाङ पनि हेर्दै हुनुहुन्छ, मुस्कान भेनाले पनि दामी छ भन्नुभएको छ। हो एक मुस्कान देऊ त भेना। मिलन मङ्गोल हुनुहुन्छ, मस्तैजनाले हेर्न। मुस्कान मगरले म पनि आएको छु भन्नुभएको छ। पागल मान्छे हाँसेको त्यहाँ। हाँस्दिनँ भने हाँसो लागिजान्छ त कतै। मिलन मङ्गोल रोल्पा गाउँबाट हुनुहुन्छ, कति हाँसेको मेरी बुनु पुत्रिनी जालानी बहिनी भन्नुभएको छ। पुत्रिनी त डल्ले पान बेला गया हो दाइ, पेटभित्र त यत्रो गाना पो चलिरहन्छ। ऊ डल्ले बाबै आया जस्तो छ हौ, आइ डल्ले बाबै भागियो भागियो क्या हो। डल्ले बाबैसँग खास गरी गफ गर्न मन थियो। डल्ले बाबैलाई यहाँ अहिले याद गराइ ल्याउँदो, यहाँ फेस टु फेस बोल्छु, कसले कुरा सिकायो त्यस्तो उनी नहुने नहुने भन्ने मलाई कानो आँसी हराइसले घाँस पनि यति काँच अस घरमा मा आन बेला त एउटै हल्लिने बल्ल त थो मा आइकन बदा मेरो हात पोसिलो भइगन, यी हात पोसिलो भइगन भन्न त यसको खलकले त के पनि गरेको छैन थो मामा। भैँसा पनि मेरा हातले गर्दा भयो। कतनार मरिला बल्ल भन्नु मा आधी कतनार हलक्क मोती मोती नै जान्ला यो। त्यहाँबाट एउटा गाई ल्याएको थिएँ मेरो माइतबाट, ती गाईले पनि कतनार भयो गराउ तै बाछी, कहिले बाछा कहिले बाछी राम्रो बोल्दै अहिले त 10-12 वटा गाई गरा छ हौ। यो डल्ले बाबैले अझ बिना स्वरको कुरा गर्छ, मलाई ती भइकन रिस उठ्छ क्या हौ। उनी ढङ्ग रङ्ग न ढङ्गको अरू जस्तो त पहिला गइजान्थे। म त मै भइकन मै बिरात आयो भइकन उ गरे भम। त्यहाँबाट अब छिट्टै सबैको अगाडि ल्याउनु पर्यो चाहिँ रहन्छ डल्लेको बाबै। ओ डल्ले बाबै आने हौ र यो डल्ले बाबैले त कुरा गराने भए यिन डल्ले बाबैले त म त कम्ती जाने छु र। जम्मै विदेशबाट कहिले कसको कुरा सुन्थे दै कसको कुरा सुनि नहुने नहुने बोल्ने। मलाई त जति बित्ति पिर लागिजान्छ त फेरि नहुने बोल्दा बेला। अब दे है, अब मेरो मूल्याङ्कन हुन्छ कि डल्ले बाबैको मूल्याङ्कन हुन्छ, जनताहरूले हेरिदिनु होला समाजले कि यता कि उता नभई नहुने नभई नहुने। मलाई कम्ती रिस उठ्याउ छैन। फोन पनि लाग्दैन ऊ, अहिले त फोन पनि लाग्दैन, बिजी गरा छ उसको फोन। जोरले है सोल्टिनी डोरीको डल्लेको बाबा मात्रै सम्झिने हो र भन्नुभएको छ विजयजीले। त्यस्तो त होइन विजयजी, खास गरी यो डल्ले बाबैको ऊ क्या हौ, डल्ले बाबैले मलाई नहुने नहुने भनेको छ हौ, ती भइकन मात्रै हो, नत्र त किन हुनु त त्यस्तो त, त्यस्तो हुन्न क्या हौ। ए डल्ले बाबै तमकन त लाग्दैन, मोबाइल सिधा पार अलि हुन्छ कि। यो कहाँ न ग्या छन्, नेटवर्क नहुने गइया छन् कि कहाँ ग्या छन्, अब जल्ला बिना वालको बिना चलाइ हन्छौ गरे। वा डल्ले बाबै ते पाउ पर्या छु, ढोक गर्या छु। अनि सुन्या छौ कि छैनौ म बोलेको डल्ले बाबै?
होइन, आज त हेर सबै मान्छेहरूको छेउमा त अहिले त नमस्ते पो गर्छ। पहिला त फोन उठाउन बित्तिकै अँ भन डल्ले बाउ भनी गाली पो गर्न थाल्थ्यो, त्यो झगडा सुरु पो गर्न थाल्थ्यो। आज त हेर त सबैको सामने त खुब सत्य पल्टिएको छ।
त्यस्तो गरिदिन्थे, मैले सधैँ सम्मान गरिदिनु बोल्थेँ। तिम्रो रङ्ग न ढङ्गले गर्दा मैले अलिकति मुख छोडिया मात्रै हो, नत्र त्यस्तो होइन, म सम्मान गरिन बोलेको छु अहिलेसम्म। कहाँ गरिरहन्छौ, के गरिरहन्छौ, अनि ड्युटीबाट आयो कि आएनौ? तम त ड्युटी पनि बेला न कुबेला जान्छौ गरे हो कि होइन? त्यस्तो पनि गर्ने घरी पनि नचिन्ने अनपढ पनि अनपढै त पढ भन्दा नमान्ने। मलाई बिना सोधै फसाइकन एक क्लास नपढे मान्छेले म जतिको पनि लेख्न पनि जान्दिनौ। त्यहाँ त घरी पनि चिन्ने सिप छैन। बेला न कुबेला किन जाने हो? रात किन भने जान्छौ गरे ड्युटी, कोल जति दिनभरि पनि जान्नौ गरे के हौ तँहरू पारा यहाँ साउले टेकाटेक पार मुख्यले के हौ कुरा। मलाई रिस उठिसकेको छ यहाँ।
त्यस्तो होइन त अनि त्यो ड्युटी जाने बेला त अस्तिको दिन त्यो रातभरि त्यो झगडा गरिकन फोन राखौँ भन्दा पनि झगडा गरेको छ, रातभरि झगडा गरिकन त्यो अबेला सुतिकन अनि सकाल उठ्ने बेला अलिक ढिलो भएको ती त हो। अब म सुत्छु भोलि सकालै ड्युटी जानुपर्छ भनिकन भन्दा भन्दा पनि अब लौ अब फोन झगडा मात्र गरेँ, अब फोन काटिदिन्छु र भने गरे गरी गरिकन अब आफै ढिलो भइकन उठ्ने बेला ढिलो भएको त हो। अब त्यो 3 बजे एक दिन त राति 3 बजे गएछु, त्यो त कानु मङझराइ गर्ने बानी भइकन अब गर्नु भने कानु उठिकन त्यो राति 2-3 बजे उठिकन गाईलाई घाँस हालिदिनु जाने मै त हो। अब त्यो त थाहा छ कि त।
खुब होला तर रङ्ग न ढङ्ग बिना समय पनि थाहा पान्नौ, अरू साथीको बेला थाहा जान्छ त्यो पनि थाहा पान्नौ।
म त कहाँबाट मङझराइ गरिकन राति
बिना सोधै त्यो पागल जस्तो उठिन्छ नि कसले भन त्यो लाज हो।
अब म त
म त कम्ती इज्जतसम्म हालेको छौ र तेरो पोइता के गरे रङ्ग न ढङ्गको भन्छन् सबैले। त्यस्तो गरे गर्ने कसले भन त्यस्तो गर्ने।
अब राति म त घरि घरि हेरेन, म फेरि अब निद निदै अब मैले ट्याम भयो होला भने उठिकन अनि जाने बेला एउटा सङ्घ बाहिर गएको रहेछ, ढोका खोलिकन गयो हो सङ्घ गइया भनिकन म त उठिकन बाहिर जान्छु र त उता पर जान्छु त कोही पनि छैन, सुनसान पो छ, लाइट झिमिक्कै मरेछ अँध्यारो अँध्यारो। पछि फर्किकन आन्छु त सङ्घ सुतेका छन्। अब यो तेरे के भयो त भनिकन घरि हेर्छु त राति 3 बजे रहेछ। म त फेरि अर्कोचोटि सुतेको, अर्को पाल्ट सुत्ने बेला त भुसुक्कै भइरहेको छु, सकाले 7 पो बजियो रहेछ। त्यो दिन पनि अब त्यस्तै भयो छुट्टी।
फर्किन आइकन फेरि त्यो दिन गइनौ गरे पनि के भयो त फेरि गइनौ त 3 बजे गइकन फेरि फर्किन आइकन गइनौ गरे।
अब गएन त फेरि त्यो 3 बजे सुतेको त 3 बजे सुतेको अब भुसुक्कै भइरहेको छु, झन् 7 पो बजिरहेको छ, 7 बजे उठिरहन्छु, 7 बजे उठिकन जान्छु भन्ने बेला त अब सबै गइरहेछन्। अब के गर्नु भनिकन त्यत्तिकै बसिरह, अब कोठामा आराम गरिकन बसिरह।
तिमी गया त 3 1.5 वर्ष पुग्यो अहिलेसम्म घरि चिन्ने, यता सँग जाने बेला जाने, सँग नजाने बेला नजाने पनि थाहा छैन र कहिले छुट्टी दिन पनि गइरहन्छौ रे। त्यस्तो गर्ने हो नि, यहाँ पैसा साउले हैरान पारेका छन्, पैसा पनि चिनिनौ गरे।
अब
अनि 1000को एउटै नोट देख्यौ भने झन् यो त थोरै भयो भन्छौ गरे, अलि फुटकर पैसालाई पो हो बढी भने खुसी हुन्छौ गरे, रुपियाँ भने नचिन्ने।
त्यस्तो लाजो मन नगर्दिएका नि त्यो फोनमै गरौँला कुरा, यहाँ सबैले हेरिन्छन्।
रुपियाँ नचिनिन्छ होला, रुपियाँ नचिन्न, रुपियाँ नचिनिन्छ।
हेर त मेरो माइल दाइले हेरिन्छन्, ऊ माइल दाइ नमस्ते छ है, माइल दाइ नमस्ते छ, म माइल दाइलाई ढोक गर्छु। सबै आउनु है, सबैले हेर्नु, यहाँ सबैले हेर्नु। अनि डल्ले चाहिँ डल्ले बाउ आछन् आज यहाँ सबै। अब कसरी बस्नु पर्यो यहाँ, को को जान्ने मान्ने यहाँ एक दुईजनालाई खै बोतल कति त्यो डल्लेलाई पठाएको पर्यो, त्यो कोर्चबाङ्गी बैना छौँ त्यो बोतल लिन जाउँ यहाँ अलिअलि खुवाउनु पर्यो के।
के को बोतल होला यहाँ छिटो कुराको ठुलो हो कि होइन, अब नहुने कुरा गर्ने। अनि कसले उल्टा लायो त्यस्तो, मलाई कसले भनौ गाउँभरि हन्छ भने म कहाँ हन्या छु त्यस्तो, अरू जस्तो स्वान्चरी होइन हो म त, त्यस्तो हन्या छैन। अनि झन् जस्तो पनि दिमाग पागल जस्तो पागल जस्तो गर्छौ र पनि म त पहिलो सिन्दुर भने पहिलो सिन्दुर हो भनिकन म बसिया छु अहिलेसम्म, डल्लेलाई हेरिकन बसिया छु जस्तो भए पनि।
अनि त्यो पर त्यो कोर्चबाङ्गी बैनालाई त्यो अलिकति पैसा दिन्थ्यो 3500।
अनि त्यस्तो गाउँभरि हन्या छैन म। पैसा कमाने अरूको मुलुकको कोहीले कस्तो पैसा कमान्छन्, तमले के गर्ने हराल दिइरहन्छ, पैसा नचिनिनु हो कि के न हो, त्यस्तो पैसा नआएको यसपालि सेलरी कम मात्रै आन्छ जम्मै।
अब कम मात्रै आएको थियो। अब अनपढ मान्छे, अब मैले त सेलेरी आयो भने अब एउटा सङ्घलाई भन्छु यो कति हो मेरो सेलेरी कति आयो भनिकन मैले सिकाउन पठाउँछु। अब जम्मै 3वटा पट्टा मात्र आएको यो महिना त सेलेरी, 3वटा पट्टा मात्र आएको। सङ्घलाई कति हो भनिकन हेर्न पठाएर त लौ दाइ तिम्रो त अनि 2500 मात्र आएको छ भनिकन भन्यो। अब नेपालको कति हुन्छ भनिकन भनेको, अब त्यहाँ हिसाब गर्न लगाएको, अहिले म बिजी छु दाइ भनिकन त्यो पनि गइयो, हिसाब पनि गरेको छैन। त्यही पोको बारी कहाँ टुपी
उसले खाइदो क्या, खुवाने रहेछौ क्या, खुवाने रहेछ त्यो खुवाइकन चाहिँ तँलाई थोरै आएको हो क्या हो।
हो।
अनि त्यो जम्मै 2500 मात्रै कमाइरहन्छ, त्यो अझ दिनकै घाम्न पनि काम गर्नुहुन्छ नि दाइले त भन्छन् अरूले, त्यस्तो काम गरिआएको पनि त्यति हुन्छ।
अब घाम्नु यहाँ कति दुःख पाएको छु। अब विदेश पठाउने बेलामा अब तेरो कानो त्यो गरगहना गरिकन कानो त्यो पैसा काटिकन पठाएको, अब यहाँ कति दुःख पाइरहन्छु त्यो पनि त सम्झिनु पर्यो। त्यो कानो त्यो विदेश पठाएको छु, त्यो यति पैसा मेरो माइतीको गरगहना यति गरगहना भनिकन त्यस्तो हुन्छ र अब सबै सम्झिनु पर्यो यहाँ के के भइरहेछ, कति दुःख भइरहेछ भनिकन अब त्यो सम्झिनु पर्यो के।
अलिकति तातो बाटो आउनु यहाँ पनि मान्छेले कति थप्थे ढङ्गमा उही भारी बोक्ने, भारी बोक्ने बेला, जोतबार गर्ने बेला, बाउरी जाने बेला मुलुकको ढुङ्गा बोक्ने बाउरे, त्यहाँबाट त्यस्तो न पठान्थे नि तमकन। त्यहाँबाट अलि तातो बाटो हौला, देश विदेश हिँडेपछि ज्या भइया पनि अलि जानुला पनि पठाइया त हो नि। झन् त्यो 3 लाख पनि तिर्न नसक्ने पो के हो, कता जाने हो? अरू भएन त्यो 3 लाख क्यारी तिर्ने हो, झन् अलि होला भने त झन्।
कमल जुन दाजुले हेरिरहनु भएको छ, दाजु नमस्ते छ है, तपाईँलाई नमस्ते छ, कमल दाजु नमस्ते छ। अनि सबैजनालाई हाम्रो माइल दाजुले हेर्नु भएको छ, माइल दाइ नमस्ते छ है, नमस्ते। अनि सबैजना आउनुहोला, आज डल्ले जेबो आएको छन्, सबैले हेर्नुहोला को को हुनुहुन्छ। अब विदेश गएको छ भनिकन, अब विदेश पठाएको छु भनिकन मेरो गरगहना कानो पैसा काटिकन नि पठाएको छु भनिकन त्यो आफ्नो मात्रै नाम ठुलो बनाउने, आफूले मात्रै चाहिँ मैले पठाएको छु भने ठुलो बनिकन हुन्छ।
मलाई मात्रै हेर्ने
यहाँ कति दुःख छ, कति घाम्नु काम गर्नुपर्छ। अनि जसले जे भन्यो मेरो साउजन अचालै बिग्रिएको छ, अचाल चलिरहेको छ मेरो साउजन, अनि मस्तै काम लगाउँछ अरूको साउभन्दा झन् मेरो साउ मस्तै चलिरहेको छ।
काम लगान्छ होइन, कुन दिन तिमीलाई कम्पनीमा निकाल्नेवाला छ गरे, अनि ढङ्गसँग काम गर्न जान्दिनौ गरे, ठ्याक्कै उल्टो गर्छौ गरे, अनि तिमीकन कम्पनीबाट निकाल्नेवाला छ त पहिल्यै त।
अनि
अनि यस्तो गरे मान्छेलाई काम छैन भने भने पनि मानेन, कलभन्दा चोट लाग्यो भने के गर्ने भन्छौ त, हन्तार पनि लोट्या लोटी गर्छौ भने के त ढङ्ग हो, लो हन्न सक्दिनौ र लोट्ने मात्र गर्छौ।
अब त्यही भइकन त कम्पनीले राम्रो काम गर्न नसकिकन अनि सबै सबै हुक्कै परेका छन् मलाई देखिकन। अनि सबै नेपाली भरिकन सबै जुम्टिकन सबैले भेला बनाइकन अलिअलि मलाई चन्दा उठाइकन पठाउन लाथे। अस्ति साउले फेरि भन्यो प्लेनको सिट खाली छैन गरे, अब सबै प्याक भइयो, अझ त फेरि लकडाउन खुलेको बेलामा अलिकति सबै मान्छेहरू गइरहन्छन् भनिकन भन्ने कुरा गर्यो। अन्त मलाई प्लेनको सिट खाली भयो भने त्यो ड्राइभरसँग कन्ट्याक्ट गरिदिनु, साउसँग कन्ट्याक्ट गरिदिकन मलाई त छिटोभन्दा छिटो पठाउनु भनिकन मैले साउसँग कुरा गरेको। अब साउले हुन्छ हुन्छ भनिरहेको थियो। अब कहिले पठान्छ म आउला छु, अब त्यहीँ आएपछि हुन्छ सबै कुरा।
आयो त्यत्रो 3 लाख के गरी तिर्ने हो?
अब टाढा भयो कुरा बुझ्नु तिमीले।
कहाँ छ पैसा त्यत्रो 3 लाख कसरी तिर्ने भनेको छौ?
तपाईँ दुवैलाई नमस्कार। हजुर कमल दाजु नमस्ते छ, हामी दुवैजनाको तर्फबाट नमस्ते छ।
त्यत्रो 3 लाख कहाँ दिकन नपठारे भने पठाएर नपठाए पठाए एउटै भयो। यो डल्ले बाबैले रङ्गन टङ्कको
तपाईँलाई कस्तो लाग्छ? अनि हाम्रो मोहन दाजु पनि आउनु भएको छ।
त्यस्तो विपत्ता परेको रहेछ, त्यस्तो विपत्ता परेको रहेछ।
मोहन दाजु तपाईँलाई पनि नमस्ते छ है, हाम्रो नमस्ते छ दुईजनाको तर्फबाट। नमस्ते गर्नु त्यहाँ। अब जेठा जवान।
के को नमस्ते गर्छन्? शङ्का गरिन होइन, नमस्ते गर्ने खै को कोलाई गर्ने हो? सबैले कोहीले आँखा झिम्काइदिएछन्, कोहीले के गरेका छन्। अब यस्तो राम्रो राम्रो मान्छे
अब त्यो त हामीलाई माया गरेका भन्थ्यो, हामीलाई माया गरेका अनि मस्त माया गर्छन्, अनि अब झगडा मात्र गर्छन् भनिकन सबैले सम्झान्छन्।
नाना मान्छे आँखा झिम्काइदिनु पहिलासम्म।
अब भला आदमी अब अलिकति दुई चारजना मान्छे भेला पारिकन यो कुरा मिलाने भयो डल्ले चाहिँ। अब त यो सधैँभरिकन यस्तै गरिकन हुन्न। अनि पारी कोर्सबाङ बैनाले पनि सम्झाइन्थे, फोन गरिकन भनिरहन्थे, कोर्सबाङ बैनाले पनि फोन गरिकन नम्बर कहाँबाट पाएछन् र तिमीहरूले दियौ कि क्या हो, फोन गरिकन अब नेपालको नम्बर आएको थियो फोन, म त यसो हेरेको त कहाँबाट आएछ भने मिस कल आएको थियो। अनि फर्काएको त दाइ नमस्ते पनि भन्छन्, को हो बैना भनिकन भनेको, म त कोर्सबाङ बैना क्या त्यही चिन्नु न भनिकन जुनकेरी क्या भनिकन भन्दैन थिएँ। अन्त दाइ पहिलाको 3500 पनि बाँकी पो थियो भनिकन भन्दैन थियो। अनि त्यही जसले जेसँग माग्दिनु बैना भनिकन भनेको, अनि दिनन् अब दिन्नन् मागेको त भाउजूले त अब झन् मलाई त झन् शङ्का पो गर्छन् त्यो पहिलाबाट झन् तिमी आन्थ्यौ अलिकति अर्नी पानी खान्थ्यौ, त्यो चाहिँ भाउजूले शङ्का गरिकन हो कि क्या हो, अझ त बोल्दा पनि बोल्दैनन् भनिकन भन्ने थियो। किन त्यसो गरेको हो? त्यो अर्नी पानी खाने बेला अब त्यो बाटो परेकोले अलिकति गइकन खाएको त हो, किन शङ्का गर्नु परिहाल्यो, त्यसो नगर्नु। अब दिनु त्यो 3500 त हो, त्यो 3500 दिनु, त्यसको लागि फोन गरेको थिएँ आज। हिँडेर जाउँ ल, के गर्नु
त्यत्रो 3500 मैले तै बियर खाइकन तै रक्सी खाइकन
हजुर कमल दाजु, हजुर हजुर। अब हिँडेर जाने, अब हिँडेर जाने त खै के सकिला र दाजु, पहिला कोइला खानेमा नुन लिन जाने हो नि त, कहाँबाट एक हप्ता लाग्थ्यो अरे त्यही छेउटी ज पनि, अब यहाँबाट झन् कहाँबाट हिँड्न सकिला र दाजु।
के को
अब केही पनि कोसिस गरौँ ल दाजु, अब अच्चाले भइएछ भने लकडाउन मस्तै कर गरे भइयो यो लकडाउन पनि। नमस्कार छ डल्लेको बुवा र आमालाई।
त्यत्रो 3500 म तिर्दिनँ, तै ज्यासी गर्छ ले बाबा, म त तिर्दिनँ।
हजुर मोहन दाजुलाई नमस्ते छ, नमस्ते छ, हामी दुईजनाको तर्फबाट नमस्ते छ तपाईँलाई, अनि धेरै धेरै सम्झिया छु।
इज्जत सानो नमस्ते, सानो नमस्ते, एका चोट एका बोट ऊ नमस्ते गर्नुहुन्छ। मलाई यहाँ फेस टु फेस कुरा गर्न सकेको छैन, अब अरूले पनि नमस्ते गर्नुहुन्छ। तेरो नमस्ते सर गइएस है, तेरो डल्ले बाबैको टोपी, तेरो टोपी टुपी लगाइकन त
अब लाज हुन्छ यहाँ, अब यो टोपीले के गरेछ त, अब त्यो लाज हुन्छ, त्यस्तो गरिकन गाली नगर भन्नु। अब झन् गाली गरेछ, यो मामा माइजूलाई पनि फोन मिलाइदिनु, मामा माइजूले पनि फोन मिलाइदिएपछि अब सम्झाइदिनु बुझाइदिनु भनिकन मैले भन्ने थिएँ। अस्ति मामालाई एकछिन फोन गरेको, मामाले पनि उत्तिकै अब रिसिनु भएको थियो।
मलाई बुझाउनु पर्दैन, मलाई बौला कुकुरले तोक्यान होइन के गरे होइन, बरु डल्ले बाबै तमलाई तोक्या अरे सानो सानो बेला बौला कुकुरले तोक्या हो रे, राँच त उपचार गर्न क्या रे, यस्तो बिहा बिना वालको बिना सोध्न सकेको बोल्ने।
हजुर रेशम मजा आयो है आज भन्नुभएको छ। धेरै आउन त आउँदैन कुरा गर्न, अब त्यही चाहिँ कोसिस गरेको, अब कोसिस गर्दा गर्दै पनि अब कतै चिप्लिहाल्छु यो जिब्रा। नमस्ते छ हजुरलाई। अनि कमल दाजुले हाँस्नु भएको छ।
मामा ल मामा तुमको लगाइदिनु पर्यो रेशम मामा, यो डल्ले बाबैले डल्ले फल्ले हो बाबैले भने मान्दैन।
अब त्यस्तो आउँदैन यो जसले जम्मै झगडा मात्र हुन्छ, हाम्रो झगडा मात्र हुन्छ। अब पहिला पहिला त अब विदेश पठायो, मलाई त झन् केही पनि थाहा नभएको, विदेश यत्तिकै पठायो। अनि पठाउने बेलामा त यहाँ कति दुःख भएको छ भन्ने कुरा उसले बुझ्दैनन्। अब उनीहरूले त्यहाँ गाई भैँसी, अब घरमा गाई भैँसा पालेको त्यति मात्र दुःख भएको देख्छन्, हामीले कति दुःख भएको छौँ भनिकन त्यो मात्र देख्छन्। अब हामी त परदेशमा अब अर्काको ठाउँमा कति दुःख गरेका छौँ भन्ने कुरा त्यो बुझ्दिनन्। के गर्नु, सधैँ रिसिने मात्र गर्छ, गाली मात्र गर्छ।
दुःख गरे दुःख गरे दुःख अनुसारको पैसा पठाउनु पर्यो क्या त, पैसा एक रुपियाँ नबचाउने मान्छे त कोलाई खुवान्छ जस्तो हो नि। म त
दुनियाँले देखाएको छन् त मैले पैसा पठाउँछु कि पठान्न भन्ने दुनियाँले देखाएको छन्। त्यो नाग्नुको त्यो कहाँबाट आयो, त्यो कान्नुको कहाँबाट आयो, त्यो घाँटिनु कहाँबाट आयो?
त्यत्रोको देखेको छ त, त्यो दुनियाँले देखेका छन्।
छैन छैन, बेची रे बेचिकन लिदी रे, बेचिकन लिदी रे मैले त।
अनि गाउँघरमा त्यत्रो गाई भैँसी चोर्या छु, अनि बाख्रा भेडा चोर्या छु, अनि त्यत्रोको त्यत्रोको तल खोला खेत लिइसकेको छु, अस्ति खोला खेत ल्याइसकेको छु, अनि त्यो पास गर्न बाँकी छ, त्यो म घर आइकन पास गर्छु।
के को खोलाको खेत नहुने मान्छेको अगाडि बोलै नहुने नहुने बोल्छस् फेरि, सत्य सत्य बोल। बोले भने अब गाउँले यो म नमस्कार गर्छु, फेरि मेरो पालो म बोल्छु त चुप लाग डल्ले बाबै, बिना सोधै सैन सुईको कुरा गर्छ त योले। के को तल खोलाको खेत रे त्यो त, यो रेशम मामाको खेत हो त्यो त, मामालाई सोधे हुन्छ।
यहाँ जेठाजुले भनिरहनु भएको छ, अब यहाँ डल्ले आमाले धेरै मुख छोड्नुभयो भनिकन अब त्यत्रो अब अलिकति श्रीमान भनिसकेपछि त बद्दा भनिसकेपछि त बद्दालाई त शिरमाथि पो राख्नुपर्छ, अलिकति के भन्छन् त्यो मान सम्मान पो गर्नुपर्छ। अब खै गाली गरेको छ, अब यत्रोको मान्छेहरूको छेउमा पनि गाली गरेको छ, ल कुरा मिलाइदिनु पर्यो, कुरा गाउँले कुरा मिलाइदिनु पर्यो। हाम्रो त अचेलै गाली पो गर्छ, गाली पो गर्छ, म त पक्कै परेको छु के अब सधैँभरि सँगै बसिकन सधैँभरि घरमा बसिकन पनि पुग्दैन, अब परदेश पनि हुनै पर्यो, परदेश भयो भने अब परदेश आयो भने फेरि गाली खानुपर्छ।
कानको त अब
अब यसरी गर्न के भयो खै कुनै कुरै बुझ्न सकिन्न, खै कुरा बुझाइदिनु पर्यो।
भने एउटा ढङ्ग छैन मेरो भने मान्ने भए त यी बेला त हुने खाने उइजना।
हाम्रो जीवन गाउँले दामी छ है दामी छ है भन्नुभएको छ। गाउँले नमस्ते, दामी छ दामी छ। तपाईँको उता के भन्छ त्यो तालाबाङतिर पनि पहिला पहिला पहिलाको याद बान्छ, त्यो पहिला पहिला त्यो बल्द खोज्न जाने बेला एउटा बल्द माले बल्द हाम्रो मरेको थियो नि त, त्यो माले बल्द मरेको बेलामा त्यो कालेको सङ्घ खोज्न जाने बेला त्यहीँ पुगेको थियो, तालाबाङतिर पुगेको थियो, एउटा बल्द ल्याएको उहाँबाट। अनि याद बान्छ त्यहाँको यो कुरा बराबर।
कहाँ बदली बल्ल बल्ल कुरा गर्छस्। मेरो त्यो सब जम्मै माइत बदली हाम बारे यसको त केही पनि थिएन। यसो गर्नु छुट्टिने बेला जेठाजुहरूले सबै यो हमै जोरे हामी यसो त के छैन भन्थे। एउटा कुचिया थाल परेको थियो, कुचिया गाग्री परेको थियो, चुने गाग्री। त्यहाँबाट उही पान भर्न जाने बेला गाजा बाजा जान्थ्यो भन्थ्यो। अब उसको गाजा बाजा ती कुचियाको थाल थियो एउटा। त्यहाँबाट तारा मण्डलले घर पनि तेरो घर ओ कस्तो छ तारा मण्डलले घर बनिया घर यी हो। सुत्दा बेला राति तारा देखिने
अब त्यो होइन, त्यस्तो कुरा गरेर भएन त डल्ले चाहिँ। अब बाउको सम्पत्ति त कसको हुन्छ र बाउको सम्पत्तिमा भर पर्ने त त्यो नामर्द हो। त्यो बाउको सम्पत्ति त जति हुन्छ त्यतिमा अब चित्त बुझाउनु पर्छ। बाउको सम्पत्ति भनेको कोही त झन् रित्तै निस्केका पनि हुन्छन्। मेरो त अझ कुच्याको डेक्ची थियो, अनि एउटा कन्चरा पनि थियो, एउटा त्यो झप्पल पनि थियो।
त पनि त रित्तै थिइस्, त पनि रित्तै थिइस्, नढाक ढाक नलाग, त पनि रित्तै थिइस्।
त्यो झप्पल अब हराएको त्यो झप्पल त्यो माइतीले एउटा दिएको थियो, एउटा दिएको थियो, झप्पल पनि थियो अनि
त्यहाँबाट म त मै भइकन टेक्या, मै भइकन टेक्या। म त एकदम नारी, एकदम सच्चा नारी भइकन टेक्या। त्यस्तो लफङ्गाको फकिर रित्तै कङ्गालको कङ्गाल गर्न को बस्दा आज के फर्किन आउने जानेवाला पनि हुन्छन्। मलाई के गर्ने, मेरो कर्मै यी रहेछ भनिकन बसे हौ। के कुरा गर्छस् भाइ?
हो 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 कमल दाई, हो हो। यो नाक कानको चाहिँ मैले बनाइदिएको दाइ। पहिला म मलेसिया 7 वर्ष बस्ने बेलामा, मलेसिया बस्ने बेलामा यो नाक कानको यो घाँटीको यो बनाइदिएको थिएँ। अब अहिले त केही पनि जोड दिएको छैन भनिसक्यो तपाईँहरूको सामान्यमा यत्रो भनिदिएको।
होइन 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 होइन, जम्मै सबै माइत बदल्या, माइत बदल लगाइकन आएको।
अब सबै माइती
यो त के गर्दैछ यो पेटभरि खानै त पाइएन। यसो गरेर आइकन सिस्नाको जरा समेत खाएँ मैले। त्यस्तो हाम्रो घर त धान फल्थ्यो, गहुँ फल्थ्यो, मकै फल्थ्यो, अनि कोही बेसानी भइन। यसो गरेर आएदेखि कहाँ माथि धनथनासम्म बेसान गएँ मैले। दामाङ बसोगर गइनँ कि रुकुमसम्म गएँ। यसो गरेर आएदेखि यो अलक्षिण गर्नु अलक्षिण रहेछ। यसो गरेर आएदेखि मेरो हात पनि भाँच्चो।
डल्लेको आमाले मुख छोड्यो भनेर भन्नुभएको छ। सम्झाइदिनु होला। अब तपाईँहरू हुनुहुन्छ के र अब के अलिअलि जान्ने मान्ने मान्छेहरू, अब तपाईँहरूको फुर्सद भयो भने कुरा मिलाइदिन आउनु होला। हाम्रो त झगडा भएको भइ गरिन्छ। अब तपाईँहरू पनि कोही त परदेशमा हुनुहुन्छ होला, बाहिर हुनुहुन्छ होला, बाहिरको दुःख कति हुन्छ भन्ने कुरा त अब तपाईँहरूलाई पनि थाहै छ। अब योले त डल्ले आमाले त मलाई त देखि नसक्नु भयो, बाहिर कति बस्छ छिटो आएछ भनिकन खै अब बोलाएको बोलै छ, अब बोलाउन बित्तिकै पनि कहाँ आउन सकिन्छ र। अनि यहाँ प्लेनको सिट छैन भनिकन ऊ त्यो उसले प्लेनको ड्राइभरले भन्यो।
ल मेरो यहाँ यो डल्ले बाबा एकरो मात्र बोल्नुहुन्छ।
अब
म त ती त तुम्बुन भनिनँ, म त तुम्बुन भनिनँ।
म त
त भनी गएदेखि त भन्ने रिस उठ्या छ। म कुरा मिलोमा भने मात्रै तुम भन्छु, नत्र त भन्ने हम। लौ रेशम मामा भनिदिनु पर्यो। यो मेरो गल्ती कि यो उसको गल्ती, डल्ले बाबाको गल्ती? यहाँ प्रेम भाइ पनि आछ। लौ भाइ।
भेनाको फोन आँदैछ नि, सम्झाउ। अनि के बोल्दैछौ, नहुने नहुने बोल्दैछ, म पनि आइकन कान कुदान हान्छु भन्छन् भेनाले पनि। अलि होस गर डल्ले बाबै, होस गर अलि। माफ गर्नु होला, मेरो त न ऊ आयो, अब मेरो त ऊ आयो क्याउ, फोन आयो उनी अलिकति बिजी भयो, हल्का बिजी भइया हम। लौ मामा भन्नु पर्यो त। अब ठिकै छ। अब भान्जी पनि धेरै धेरै भान्जा पनि नाता के भन्नुभयो मामाले हो डल्लेको लागि राम्रै सम्झाइदिनु भएको छ, सम्झाइदिनु भयो मामाले, ठिकै हो। डल्ले बाबै त अखत्या अखत्ती पुग्यो त मामा, के हाल्ने होला। अनि बोल्दा पनि बोल्दिनौ। मेरो फोन आएको पनि डल्ले बाबैको यो हो। मेरो फोन आएको हुनाले अब अर्कोचोटि फेरि पनि कोसिस गर्नेछु। अब धेरै ऊ पनि छैन, धेरै चार्ज नि छैन। अब चार्ज भन्दा धेरै मोबाइलमा पैसा नि छैन। अब ठिकै छ, ठिकै छ। अब भान्जी पनि धेरै पर्यौ, भान्जा पनि नाता ज्योतिषी आफ्नै हुन्, जे भए पनि अब मिल्ने भए पनि भन्नुभएको छ। क्याउ मामा मिल्ने त मिल्ने हो,
होइन होइन, के भयो त डल्ले चाहिँ?
कसो गरिन् पो मिल्ने हो रेशम मामा, लौ टुङ्गो लगाइदिनु पर्यो।
अब कसो गरिकन मिल्ने भन्दाखेरि, अब कसो गरिकन मिल्ने भनेपछि अब त्यो दुनियाँलाई हँसाउने, दुनियाँ शत्रु बैरीलाई खाइस भन्ने बनाउने त्यस्तो गरिकन होइन। अब म आउँछु, आउने बेला पनि भइयो, म आउने बेला पनि भयो। अब प्लेनको सिट अब खाली कहिले हुन्छ, त्यो प्लेनको सिट खाली भयो भने म आन्छु। अब केही छैन, घर राम्रो गरिकन बसेका छौ, अब मलाई पनि खुसी लाग्छ, म त्यति झगडा पनि गर्दैन। अब तिमीलाई जे
अन्यार गइयो त डल्ले बाबै त। अब उही त अब जे रेशम मामाले भनेको अरूले भने त मान्ने थिएन, अब रेशम मामाले भनेको मान्छु। फेरि पनि अन्यार हुन गइयो डल्ले बाबै त हो रेशम मामा, अन्यार हुन गइयो कान उयो अन्यारै नाक भन्छ, अब अन्यारै अन्यार हो, फेरि पनि उयो अन्यारै रोज्या छ।
अब यहाँ हेर त, यहाँ कति राम्रो कति राम्रो सम्झाइदिन्छन् गाउँलेहरूले, कति आफ्नो मान्छेले उनले सम्झाइदिन्छन्।
के गर्नु म त उयो
आफन्तले गरी गरिकन खाएको त सबैले राम्रो मान्छन्, सबैले गरी गरिकन खाउन् भनिकन भन्छन्। अब तिमीले भने यस्तो गर्छौ, अब हेर त, अब आफ्नो मान्छे
आँखा देखाउ क्यौ, आँखा देखाउ, किन अन्यार हुन ग्याछौ तँ, आँखा देखाउ।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। कुरा मिलाइदिने तपाईँहरू हुनुहुन्छ, सम्झाइदिने माइती बगालहरू कति हुनुहुन्छ, माइती बगालहरू जम्मैले हेरिरहेको भएपछि माइती बगालहरूले सम्झाइदिनु होला। अब अरू त के भन्नु र, म अब टाढा छु, अब मैले सम्झाउन बुझाउन सक्दिनँ।
यसको कान फुट्ने, कान फुट्ने तेरो डल्ले बाबै, थुई तेरो कान सुनिनस्, फेरि अन्यार हुन ग्या छस्, खाप्चा देखिया छैन भनेको छु मैले।
हेर्नु कति गाली मात्र गर्छ, जम्मै गाली मात्र गर्छ के, जम्मै गाली मात्र गर्छ। कहिले राम्रो गरिकन दुनियाँ जोइ पोइको त माया पो देख्छु मैले त, यहाँ सङ्गुनको उसैको मर्नु खै भिडियो कल गर्छन् र त माया न माया गरिकन चुम्मा न च्याट्टी पो गरिरहेका हुन्छन्। हाम्रो त कहिले त्यस्तो भएन, हाम्रो त सधैँभरि गाली गरिकन सधैँ नराम्रै नराम्रो गरिकन सिकिरहेको छ।
ओ त्यस्तो को हो त्यस्तो गर्ने, यहाँ आँखा देखिया छैन, तेरो नाक मुख सबै हराइयो, यहाँ मेरो मात्रै देखिरहन्छ हो नि। त्यो मैले कस्तुरी हेरिकन भन्ने म मुखभरिको जवाब दिन मन छ आज।
होइन, देखिएको छैन र,
अन्यार जानेको भनौँ, त्यो अन्यार गइकन त यहाँ जिन्दगी अन्यारो भ्या हो।
होइन देखिएको छैन र भनिदिनु होला। ल सबैजनाले हेरिराख्नु भएको छ है, जति पनि हेरिराख्नु भएको छ सबैलाई चाहिँ नमस्कार, नमस्कार छ, नमस्कार छ।
यहाँ देखिया छैन,
अनि हामी डल्ले जेबोको तर्फबाट नमस्कार छ।
बिना सोधै नमस्कार गरेका छैनौँ।
अनि म देखेको छैन र अब भनिदिनु होला है, हेर्ने मान्छेले भनिदिनु होला मेरो अनुहार देखिया छ कि छैन।
अब
हुन त यो डल्ले जेले मेरो अनुहार हेर्न त रुचाउन रुचाउन त, के भने आफ्नो आफन्तलाई देखाउनु भनिकन म आएको छु आउन त।
देखिया छैन, यो डल्ले बाबैको अनुहार देखिया छैन, ल भनिदिनु पर्यो। के देखिया छैन तेरो अनुहार त?
अब यसलाई त म कहिले भिडियो कल पनि गर्दैन, कहिले हाम्रो भिडियो कल पनि हुँदैन, कहिले पनि अनुहार देखान्न। आज त सबैको सामान्य हजुरहरूलाई तपाईँहरूलाई देखाउनु पर्ने भनिकन मात्र आयो।
मलाई त के पनि अनुहार लुगा छ अनि अनुहार लुगाइकन कसले अब नहेर्थे त मेरो कुरा सुन भनिदिया होला। अनि ती भइकन अनुहार लुगा छ उसको, अनुहार न पनुहारको नदेखा पनि ठिकै छ, तर सबैले चिनिहाले, चिनिसके, यसको कोही यस्तो रहेछ भन्ने कुरा देखिसके। अब के गर्नुपर्छ लौ रेशम मामा फेरि पनि भन्नु पर्यो। अब डल्लेको लागि पनि मिल्ने भन्नुहुन्छ, म त के गरौँ मामा, अब छुट्टिन बस्ने जस्तो भइहाल्छु न, एकाइ भन्दा एकाइ दलधाम पनि के छैन उनी।
के कस्तो गरी स्वान्चरीको जुनी पो छ क्या हौ।
हेर त त्यो,
कुचा बात्नै त जान्दिनँ, दौला बात्नै त जान्दिनँ, मलाई के को पाल्ला योले।
हेर त त्यो
अहिलेसम्म मै कुचा बात्छु, मै दौला बातिनँ।
दाउला बाट्न नजाने पनि अझैसम्म किन्या त छैनौँ, अझैसम्म अर्कोलाई ढोग्न गएका छैनौँ। जसो तसो अब डोरा बाटिकन डोराले भए पनि गाई बाँधेकै छौँ, डोराले भए पनि बाख्रा बाँधेकै छौँ।
मैले बातेको, मैले बातेको, मैले बात्याको, तैँले बात्यास् र मैले बात्याउ।
अनि
कुचा पनि मैले बात्याउ।
मैले पनि डोरा त बाटेकै छु, डोरा त बाटेकै छु। त्यो डोरा पनि त कतै कतै काम लागिहाल्छ। अनि कतै त्यो डोरालाई दुई तिनवटा डोरालाई गाँसिकन अनि त्यो गाई बाँधेकै छौँ, त्यो मैले बान्थेँ पहिलाबाट।
उइ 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 उइ।
अनि अब सिप सिकेन, अब सानो हुने बेला सिप सिकेन, अब ठुलो हुने बेलामा अब त्यही अब जान रक्सी खाने, अब यताउता झटङ्ग भइयो। अब त्यहाँबाट थाहै नपाइकन मलाई त काठमाडौँ थाहा नभएको मान्छेलाई अब विदेश स्वात्तै पठायो। अब पठाइकन नि अब अहिले खुब खुसी भएको होला।
विदेश पठाइकन त यति बोल्ने भ्या छस् त डल्ले बाबै न त बोल्न सक्थिस्, जी तपाईँ पनि गर्न सक्दिन्थिस्। अनि के को कुरा गर्छस्?
अनि हाम्रो मिनु मिस आउनु भएको छ है, हाम्रो मिनु मिसलाई धेरै धेरै नमस्कार छ। मिनु मिस हजुरलाई चाहिँ धेरै धेरै नमस्कार छ। अब हेरिराख्नु भएको छ भने यहाँ हेर्नु होला। अब मेरो अनुहार देखाएको छ कि छैन, डल्ले चाहिँ देखाएको छैन भन्दैछ।
सबैले रक्सी खानको अनुहार लुगाइ लगाऊ भनेका छन्।
धेरै धेरै स्वागत छ है, हेर्नु होला।
अनि तपन त
लुकेर रक्सी खाइरहन्छन् क्या हो, अनुहार देखिन्न, मेरो अनुहार देखिन रे, मेरो अनुहार देखिन रे।
म अर्कोचोटि
अर्को पल्ट काटिकन अनि फेरि गर त मेरो त अनुहारै
49 मिनट गइसक्यो छ। अब कस्तरी गर्ने हो फेरि? अहिले फेरि 10 मिनट मात्रै छ मेरो चार्ज। डल्ले हो बाबैले त कता लैजाने हो कतै नि। अब यसो अनुहारै देखिन्न अनि अनुहार पन्हार लुगाइ लग्यो अनि कहाँबाट कुरा गर्ने हुन्छ त हो नि, होइन त हो मामा? मामाले भन्नु पनि उयो कालै भयो आन्छ के हो, अगाडिको पछाडि पछाडि गरी आउँछ क्या हो?
अहिले देखियो
अघिको पछाडि पछाडिको अघि भइआउँछ होला, छैन देखिन्न।
होइन? त्यस्तो त भएको छैन, किन देखिया छैन? यहाँ त देखिरहेछ त, फेरि देखाइरहेको देखाएको छ फेरि
यहाँ त यहाँ पर म देख्दिनँ।
के भयो
अब म पञ्चको कुरा पनि सुन्नु पर्यो, झगडा गरिन मात्रै पनि भइन।
हाम्रो?
अब डल्ले बाबैको बानी सुन्दा त अब छुट्टी फात्ती बस्ने जस्तो गर्छ भन्न त। अब उनी कोहीले के भने लुकेर रक्सी खाइरहन्छ क्या हो अनुहार भन्ने छ नि।
छुट्टी फाटी गर्नु भने पक्कै पनि अब तँलाई त कसले हेर्छ र? अब त माइत नै बस्ने हो, माइत नै बसिकन पनि क्या फाइदा, दुनियाँको हेलारी हो नि। अब मलाई पनि त्यस्तै भन्ने हो, सहन सकेन अनि म जोही सम्हाल्न सकेन, जोहीसँग मिलिकन बस्न सकेन भन्ने मलाई पनि त्यस्तै, अब तिमीलाई पनि त्यस्तै अब हुन्छ। माइत बस्ने बेला नराम्रो कहाँ हुन्छ र? सबैले के के भन्छन्, नराम्रो भन्छन्।
अब कसो गरी मिल्ने हुन्छ?
अब तिम्रो पनि अब होला, भएन।
सबैले एक एक कमेन्ट गरिदिनु होला मामा। अब मिल्ने हो कि अझ बढाउने हो यो कुरा? म त भइसक्यो छु पैसा
खान्चो माइलोले हाई भनेर भन्नुभएको छ। हजुर हजुर नमस्ते छ, हजुरलाई स्वागत छ हाम्रो डल्ले जेबुको लाइभमा स्वागत छ है, तपाईँलाई स्वागत छ।
त्यत्रो ऋण काटिकन,
आउनुहोस्।
त्यत्रो ऋण काटिन विदेश पठायो भने खै यो लातालाई कोही उस्तो गरी आइमाई मिले कि कोहीले म त तर म माया गरौँ पनि कोहीले फसाए कि पैसा खाइदिरहन्छन् कि क्या हो? पैसा पठान्न आजभोलि त मस्तै भयो। दसैँ तिहार आन्दा यो दसैँ खर्ची पनि पठाएको छैन, के खाने हुँदै अनि गाह्रै छ यहाँ उबजा किज हुन्न।
अब दसैँ खर्च चाहिँ मैले त्यो काठमाडौँ त्यो जेठ जेठानलाई भनिकन फोन गरिकन भनिदिएको छु। अब त्यहाँ बहिनी त्यो हजुरको बहिनीहरूलाई त्यो अलिकति दसैँ खर्च चाहिँ पठाइदिनु होला भनिकन भनेको, हामी जान लाग्छौँ घरतिर, हामी दसैँ मान्न गइरहेछौँ, हामी उता हेरिहाल्छौँ भनिकन भन्दै थिए जेठ जेठानहरूले। त्यो त जेठ जेठानहरूसँग मिलिकन यताउता गर्नु, त्यो चिन्ता केही नगर्नु, पछि फेरि मैले पठाइदिउँ जेठ जेठानहरूलाई फेरि बुझा भइयो। ऊ त्यहाँ जेठाजुले भन्नुभएको छ, जेठाजुलाई नमस्कार गर्नु है भनेर भन्नुभएको छ। खोइ जेठाजुलाई खोइ नमस्ते छैन, त्यो टाउको आफ्नो त्यो यहाँ त सोल यहाँ टाउकोमा गराइकन नमस्कार गर् त त्यहाँ जेठाजुलाई एउटा संस्कार पनि थाहा छैन, खै के भन्ने फेरि सम्झाइदिनुपर्छ।
मैले दाइले फोनै गरेको छैन। के भन्छ टाउकामा खोप्सी ओर्ने नाम पान। म त जस्तो रिस उठ्या छ जेठाजुलाई पनि डल्ले बाबै जस्तो देखाएको छु, रिसिकन क्या रिस उठिन्दा होला। अनि के को टाउका दोक्न मैले थै जेठाजु यौ के को त्यस्तो भन्छौ झन् त भाइ जस्तै देख्नु छु रिस उठिकन मलाई त जेठा के को जेठाजु होला। उनी कानो जेठाजु आन्छन् कपाल डोक्न पठान्छन् यहाँ जुङ्गा चिला बेला नै म ठिक मानेको छैन है।
होइन, यो आफ्नो गाउँघरको त्यो त उ गर्नु पर्यो त सबैले, फेरि अब कहाँ मान्छन् त? अनि अब गाउँघरका दाईहरू छन्, अब काइल बाउहरू छन्, जेठ बाउहरू छन्, उनीहरूले त कहाँ मान्छन् र?
अब त्यो तिम्रो आफ्नो हिसाबले अहिलेको मान्छेको हिसाबले चल्नु भएन नि त। अब दीपिका गुरुङ हेरिराख्नु भएको छ।
अब ज्या भया पनि भयो, अब ज्या भया पनि भयो, राम्रो छ त पैसा चिन्नु। यहाँ छन् बेला मकाको गेदा गन्या पनि सक्दिन थियो हिसाब निकाल्न, त्यहाँ नार्स त गर्नु पैसा आने हो कि होइन, दुनियाँले ठग्या भने थाहा छैन। अनि खुब मलाई पढ्या लेख्या छु अनि आइए बिए टिए काइँ पढ्या छु भनिकन खै वामको नुवाम टुवामै जान्दिन रहेछौ।
अब पढ्न त त्यति बेलामा अब चिठी लेख्ने बेला चिठी चलाउने बेलामा त कहाँ कहाँमा अब अलिकति धारे घोरे गरिकन भयो भने पट्याइले अब पट्याउने त अब पढेको छु भनिकन त अब भनिदिनु पऱ्यो कि पढेको छैन भनिकन अहिलेको जमानामा अब अहिलेको बेलामा अब पढेको छैन भनिकन भनेपछि
अब भन भन जति भने पनि हुन्न। अब त अनुहार पनि देखिन्न डल्ले बाबैको। अब एक घन्टा हुन्दा यो मेरो प्याक तानेको, अब अरू कुरा गर्ने प्याक ताने फेरि पनि आन्छु अब, नत्र यत्तिकै त होला। ए अन्यारो अन्त हेर्नै नसक्ने आन्छ वामै
होइन के भइकन काटिन्छ त यो मेरो फोन, यो मेरो फोनको त्यो टावरले काम गरेको छैन राम्रोसँग।
अन्यारो बस्ने कोल भनौ, अगाडिको पछाडि पछाडिको अगाडि बना हौला क्याउ। अनि अब डल्ले पनि
होइन मेरो क्यामेरा देखिएको छैन र यो मेरो चेहरा देखिएको छैन र।
चेहरा देखिया छैन हो, चेहरा देखिया छैन।
ओ दल्ले चाहिँ
अनि
के भयो त यो मेरो के भएको छ त फेरि?
खोइ के भएको छ हो, अर्कोचोटि उ गरिदिनु हुन्छ कि? अब म अर्कोचोटि आन्छु है, म यहाँ उ गर्न लाग्यो फेरि 55 साथी, अब 5 मिनट मात्रै छ हौ। यहाँ त अब 5 मिनट मात्रै बाँकी छ के हो, 5 मिनट मात्रै बाँकी छ। नार्स त कुरा हुनु भएन। अनि फेरि पनि उस्तै बा आन्छ, उस्तै बा आन्छ, डल्ले हो बाबै उस्तै आन्छ।
हेलो, होइन यो मेरो मोबाइल के भयो गयो कि यो मेरो यो मोबाइलको टावरले काम गरे
तँ त मैले देखिनँ कि पञ्चल देखेको मात्रै, पञ्चल देखे भए मात्रै, मैले किज देखेको छैन।
कुरा राम्रोसँग
पञ्चल देखाउ भए जा के जानु, म त किज देखाउ छैन हो, किज देखाउ छैन।
कुरा हुने भएन
एउटा देख्दिनँ मैले त, देखे भए पो
अरूले देखिरहनु भएको छ कि भएको छैन? अरूले भन्नु होला कमेन्टमा है, देखिरहनु भएको छ कि छैन?
देखेका छैनन्, देखेका छैनन्।
गैरी गाउँ जिल्लाबाट कहिले
कोटगाउँ क्रान्तिकारीले पनि लाई पनि लाल सलाम है, कङ्ग्रेचुलेसन भनेका छन् कसले। अनि सबैजनालाई धेरै
अब यो लियोन दाइले भन्नुभएको छ अब गैरी गाउँबाट कहिले बिहा भयो भन्नुभएको छ।
कसो गरी मिल्ने हो।
अहिले हो त दाइ भएको हाम्रो त एउटा छोरा छ, कहाँ अहिले हो त, त्यो पहिलेको कुरा हो दाइ। गर्ने हो र।
कि ज देखान्न, कि ज देखान्न, कि ज देखान्न। अनि के दर्का दर्का के च्यादर जस्तो देखान्छ।
हजुर 30 मिनट बाँकी। नारायण खड्का मुस्कानजी हजुरलाई पनि नमस्ते नमस्ते छ है, हजुरलाई नमस्ते छ। 30 मिनट बाँकी छ भनेर भन्नुभएको छ। 30 मिनट अब बाँकी समय त थोरै छ।
नारायण मुस्कानले नमन नम भन्नुभएको छ।
अब
नारायण मुस्कानजीले नमन छ भन्नुभएको छ। नारायणजी नमन, हजुरलाई पनि नमन छ नारायण।
गोविन्दजी हजुरलाई पनि धेरै धेरै नमस्कार छ, नमस्कार छ। डल्लेको जेबोको आज भेट भएको छ, हेर्नु भेट भएको छ, मिलाइदिनु सामान्य आएको
त्यो अब जेठाजु गइए क्या, अब त गाम पो लाग्यो मलाई त। यो डल्ले बाबाले आफ्नो मात्र जिद्दी गर्छ हौ।
जेठाजुलाई अब ढोक गरिकन जेठाजु गइयो।
अब त म त गइन् ढोक गरिरहेको छु त साका सन्तानलाई म ढोक गर्न पर्दैन। जेठाजु बुहारी पनि भनिनन् अस्ति त भाइ विदेश गया छ क्या हो, त्यहाँ जान खान आन्छु बुहारी पनि थिए। त्यस्तो बनिया मलाई रिस पो उठ्या छ। म त अब जेठाजु सेठाजु पनि भनिन्नन्। के जुग जमाना आयो, बुहारीले पनि बुहारी नभन्ने, बोजूले पनि बोजू नभन्ने।
अब के भयो त त्यो जान खाना आन्छु भनेपछि अब घरको बडौरी हुन्, घरको बडौरीलाई अलिक छिटामिटा दिनुपर्छ अलिकति।
के को जान खानु छोरा
कहिले घर नभएको बेलामा पारी पर्छ बैना छेउबाट अब डल्लेलाई पठाइकन अनि त्यो एक बोट बोतल कति मगाइदिनु, घरको बनाइदिने।
स्वान्चुरी केटात भइया गर्नु जान खाना आन्छु भन्ने, स्वान्चो केटात भइया गर्नु जान खाना आन्छु भन्ने हो।
त्यो बडौरी मान्छे त हुन् कि नि, त्यस्तो नराम्रो किन
त दाइले हेला गरिन् भन्या हो।
खर्च खाइलियो त मुनु।
अह पापीको पत्ती छौ रे त म त पापीको खल।
हजुर तुलबहादुर दाई नमस्ते छ है, हजुरलाई पनि नमस्ते नमस्ते मस्तै तपाईँलाई पनि सम्झिएको छु, मस्तै नमस्ते छ। हामी दुइटै अनि भाइ बुहारीको तर्फबाट दुईजनाको तर्फबाट नमस्ते छ। अनि खै खर्च खा छैनौँ दाई, अब खर्च अब अहिले एकछिनपछि खाने हो, तल्ला मात्रै त बनाउँछ।
जेठाजु नमस्ते छ, कहाँ दाइ भन्छ, कहाँ दाइ भन्छ, दाइ भन्छ। जेठाजु पनि कति रहेछन् र उही मामा मेरो रेशम मामा,
अब यो डल्ला परिकन दाई, यो डल्ला अलिकति मस्कान खाए पो हुन्छ। अब खै खर्च बनाउने भने म त खर्च बनाउन पठाने पनि यो डल्ले जेलाई त डर पो लाग्छ कि डल्लै डल्ला बनाइदिन्छ, डल्लै डल्ला बनाइदिन्छ अनि पछि भसक्कै तल जलाइहाल्छ।
रेशम मामा आन्दैछ, मेरो मामा आन्दैछ।
जलाइकन अनि साह्रै साह्रो ढुङ्गा जस्तो बनान्छ। त्यो ढुङ्गा जस्तो कसरीकन खाने हो, त्यो खोजा जस्तो त्यो चपाई चपाइकन खानुपर्छ। त्यो टिउन पनि चाहिन्न त्यो त।
ती त थप्पन पनि माग्छस्, तिन चारचोटि थप्पा खाना से बलै भन्छ।
अनि त्यति बेला त प्याज टोके जस्तो, प्याज टोके जस्तो। अनि
मैले पकाएकोलाई अलिक छ कि छैन भने हाँस अगाडि लप्पा ल्याप पारिहाल्छ सबै त, फेरि थप्पन माग्छ। यस्तो बानी दलेर मलाई आफूले
त्यो भोक लागेको बेलामा त अब मान्छेले भन्छन् भोक मिठो, भोक मिठो होइन भोजन मिठो हो भनिकन, भोजन मिठो भोक मिठो भन्छन्। त्यस्तै जस्तो अब भोक लागेको बेला त्यो त खाइहाल्छु। अब त्यो त त्यो कहाँ डल्लै डल्ला बनाएको हुन्छ, त्यो डल्लालाई तोक्ने बेलामा पिठै पिठो त्यो मुखभरि त्यो सेतै पिठै पिठो होइजान्छ। त्यो डल्ला नफुट्या हुँदा चाहिँ डल्ला पनि तिनीहरूको सानो हुन्छ त यत्रो डल्ला बनान्छ।
ती पनि मैले पनि बिहा मैले पनि पकाइदिएँ।
माइतनो पनि खै के सिकिरहेको यत्रोको, अब यत्रोको बच्ची हुने बेला बिहा गरेको, अब माइतनो पनि कसले भान्सा गर्थ्यो खै।
तेरो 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 त्यत्रो
अनि अरूको स्वास्नी उनले त मस्तै सिकिकन आएको हुन्छन् माइतबाटै। हाम्रो त के भएको हो, अब मैले सबै सबै मैले सिकाएँ। अहिले त्यो अरूको अगाडि त ठुल्ठुलो पो कुरा गर्दैछ यो त।
के हो
त्यो गाउँलेको अगाडि त्यो गाउँले त्यो अझ छन् त्यो स्वान्सरी हुनु के काम गराउनु र त्यो जुङ्रा मारामार गर्ने, त्यो कुरा काट्ने, त्यो कोही हुनुको कुरा काट्ने, त्यो मेरो बारेमा त खुब नराम्रो नराम्रो भनिरहेछ। अस्ति त्यो कोर्चबाङ्गी बैनाले त्यो मलाई
तेरो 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 पूजा बाँच्ने
भनिरहेको थियो भनिकन म भनिरहेको थियो। अनि त्यो कोर्चबाङ्गी बैनासँग किन रिसिया हो तिमी?
जसको एक पैसाको दिमाग छैन, एक पैसा बुद्धि छैन, उसैको ठुलो दाग हेर त हो। ए अझ त्यस्तो भन्छ के को होला रे। उही कक्कर सुल्पा थरिन कक्कर मात्रै खान्छ, चुला छोड्दिन योले।
के कुरा गयो, अब जति कुरा गरे उति कुरा लम्किन्छ।
जम्मै कक्कर खान्छ, घर रिस उठ्यो त घर काट्या घर छ तेरो।
अब जोइको झग्दा परालको आगो तातो मिलेर बस्नु, नाउरोसित सल्लाह मिलाउनु भनेर भन्नुभएको छ रेशमजीले। हजुर हजुर, अब कुरा मिलाउनु त कुरा मिलाउने हो, अब कुरा मिलाए अब हजुरहरूले मिलाइदिनु भयो।
धन्यवाद मामा। हजुर हजुर होइन, रेशम मामालाई धोक गर सानो, रेशम मामालाई धोक गर सानो।
को हुन् त डल्ले चाहिँ रेशम को हुन्? मैले के भन्नुपर्छ?
मेरो मामा
मैले नि त मामा भन्नु पर्ला अरे, माउली मामा। ल माउली मामा नमस्ते छ हो, हजुरलाई नमस्ते छ माउली मामा नमस्ते छ।
त्यस्तो नमस्ते खुट्टा धोक गर्ने
अनि हजुरले हजुरको भान्जीले त कोहीले भनेको नमान्ने रहेछ, हजुरले भनेको मात्र मान्छ। अहिले हजुरले यत्रो सम्झाउने बेला अलिकति मन पग्ले जस्तो भएको छ, म पनि अलिकति खुसी भएको छु, अलिकति खुसी मिलेको छ मलाई पनि।
मामा भन्यो, मामा हुन्।
म त अहिले
तैँले भने त म मान्ने थिइनँ हौ। मेरो मामा सम्झाउनु भयो अनि सम्झाए उनी अलिकति। अब जे भए मामा माउली भने माउली हुन्, आफ्नो भने आफ्नै हुन्, ठुला बडाल भने मान्नुपर्छ भनिन् भनेर मात्रै।
गीत हाम्रो हेर त ओ दल्ले चाहिँ हाम्रो तुलबहादुर दाइले भन्नुभएको छ क्या, यिनीहरूलाई भेटिकन त हाम्रो साइलो बरे गीत गाउन मन लाग्छ भनिकन भन्नुभएको छ। अब साइलो बरे खै एउटा जाओस् त, अनि फेरि के भयो र?
अब आज पनि त्यहाँबाट रन्काइदिन्नौ त हो नि,
हाम्रो वीर म्याक्सलाई हेरिरहनु वीर म्याक्स धेरै धेरै नमस्कार छ अनि स्वागत छ है हजुरलाई। खै एउटा साइलो
त्यहाँबाट साइला भरे रन्काइदेऊ, म एउटा एक टुक्रा भन्दिनँ। तिर पहिला तिमीले रन्का हो नि, म रन्का।
जाओस्। अनि के हुँदैछ मेरो भाइ? के हुँदैछ भाइ? यहाँ त रमाइलो हुँदैछ, रमाइलो हुँदैछ। आइज सल्यान दाइ, आइज आइज आइज, तिमीले पनि हेर। अनि आज त तिमी कुरा मिलाउने भए तिमी पनि हुनुपर्छ यहाँ, तिमी पनि हुनुपर्छ, तिमी पनि अलिकति गाउनु भलाद्मी, अलिकति कुरा मिलाउँदै हिँड्ने भए तिमी पनि रक्सी पायो भने त तिमीले पनि खुब कुरा मिलाउँदै हिँड्छौ अरे भन्ने सुनेको छु।
साइला भरै
आऊ आऊ, एक बोतल कति खुवाउन के भयो र?
कुरा मिलाइदिन्छ भन्ने जार चार दरम जार सकिगयो।
रमिता सुनारले नमस्ते हजुरलाई दिदी।
बालखा बेल सकाल हाल्या बालखा जान खाइसक्दिले, बेल सकाल हाल्या बालखा जान पनि खाइसक्दिले, पञ्च बसाल्ने उही जान खाने कुरा मिल्ने खै कुरा अझै मिल्ने मिलेकै छैन, मेरो चित्त बुझेकै छैन।
अब अस्ति कुरा मिलाउने भनिकन अब ठ्याक्कै सबै भलाद्मीहरूलाई खेरिकन सबैलाई ल्याइकन लिने बेलामा त अब मामालाई फेरि किन नल्याएको हुन्? अब मामा नआएकोले अब रोक्यो, सबै क्यान्सल भयो। अब त्यत्रो त्यति बेला अब कत्रोको जानको नोक्सान भयो।
अब
अब सबैले जान खाइकन अब माथिकन लम्पसार कोही त्यतै सुटिकन लम्पसार हुँदै गए।
मेरो मामा त त्यस्तो
अब मामा नआइकन, मामा आएको भए त त्यो दिन पनि कुरा मिलिहाल्थ्यो।
मेरो मामा त त्यस्तो घिनौ मनवाला होइनन्। मेरो रेशम मामा त त्यो खाने खान नपा जस्तो पनि गर्दिनन्, ओइ जाति पित्ती भयो भने मात्र आन्छन्, नत्र त्यस्तो जाकिन जोल जा भनौँ हुइँ जानेवाला मामा होइनन् मेरो त। बलात्ने मान्छे त्यस्तो कहाँ गर्छन्। म त अचाली अति भो र मात्रै बोलाम, नत्र बोलाने छैन थिएँ मामालाई।
हजुर हाम्रो दीपक गोर्तालजीले हेरिरहनु भएको छ।
त
दीपक सर नमस्ते छ है, हजुरलाई नमस्ते छ, स्वागत छ तपाईँलाई डल्लेको जेबाउको लाइभमा स्वागत छ तपाईँलाई। आउनुहोस् आउनुहोस् आउनुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो लाग्छ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै गर्नुहोला, सल्लाह दिनुहोला।
भुमा बिएम हुनुहुन्छ, यतिखेरको बसाइमा वाचिङ गर्दै हुनुहुन्छ। भुमा बिएमलाई पनि स्वागत छ। पूर्ण मगर अन्जान हुनुहुन्छ, खुकुरी भिरेर सबैजना हार्दिक हार्दिक स्वागत तथा सम्मान हामी दुवैजना डल्ले बाबै र डल्ले जेको तर्फबाट। हाम्रो भाषा कस्तो लाग्छ, हाम्रो कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव पनि दिनुहोला, सुधार्ने मौका दिनुहोला, अवसर दिनुहोला भन्न चाहन्छौ। यो डल्ले बाबाले उसकै पुरपुरी मात्रै गर्छन् त भन्छु।
हजुर
अब श्रीमानलाई त भन्नु त हुन्न, आफ्नो लोग्नेले त भन्छन् नि। म त फस्काइदिइहाल्छु, मेरो बोली यस्तै हो, मनमा पाप पनि छैन, यस्तै हो भन्ने, यस्तै हो बोल्ने।
अब तपाईहरुले किन श्रीमानलाई पनि त भन्छ भनिकन अब तपाईहरुले नराम्रो नमान्नु होला, कतिपयले नराम्रो मानिरहनु भएको छ होला। अब यसको बानी नै यस्तै हो पहिलेदेखि। अब हुन त माया नि गर्छ क्या, झगडा मात्र होइन माया पनि गर्छ कहिले कहिले।
माया गर्नु होला म त।
अब त्यही पनि अब त भन्छ त भनेको अहिले झगडा भएको छ, हाम्रो झगडा भएको पनि धेरै भइयो, महिना कतिचोटि भइयो।
म त होइन, राम्रो त राम्रै मान्छु, अब राम्रो गरे भने राम्रै मान्छु।
अनि त्यहाँबाट
अझ चाहिँ यो पैसाको कुराकानी मिलेको छैन, ती भइकन रिस उठ्यो त फस्काइदिया मन के को लागि रिस हुने नहुने नहुने गर्ने, विदेशमा पनि जाने लोट्ने मात्रै गरे, ड्युटी जाने बेला पनि कहिले अधराति जाने गरे, कहिले जाने नजाने गरे, अनि कम्पनीबाट पनि हटाने हट्नेवाला छ तेरो पैसा भनेर रिस उठ्यो भने भनिदिएको भने हम त भने हम न त खासै त त्यस्तो त भनिन। अब अहिले त लगातार भनेको छु त, अझ त रिस उठ्छ उनी।
अनि सबैजनालाई नराम्रो नलागोस्। अब तमनको गफ सुन्दा त भात भात जलियो बड्डौ। ओम दाइले भन्नुभएको छ हाम्रो तपाईँ तिमीहरूको कुरा सुन्दा त मेरो भात पनि जलियो भन्नुभएको छ। भात पकाइरहनु भएको थियो होला, हाम्रो कुरा सुनि सुनिकन त्यहाँ भात पनि जलियो होला। राम्रोसँग हेर्नु होला, डल्ले जेको जस्तो हालत नहोस् तपाईँको पनि। अब डल्ले जेले त एउटा कुरातिर भुल्यो भने एउटाले बोलायो भने उतैतिर लाठी जस्तो उतातिर कुरा गरिकन कति भात जलाएको छ, कति तिउन जलाएको छ, अनि कति खर्च ओढाल्न नजानिकन कति डल्लै डल्ला बनाएको छ, त्यस्तो हालत नहोस्। अनि तपाईँहरू पनि अलिक ध्यान दिनु होला, खानातिर खाना पकाइरहनु भएको छ भने तपाईँहरूले पनि ध्यान दिनु होला। अनि जीवन मगरजीले भन्नुभएको छ आयो राङकोटको भाषा, आयो राङकोटको भाषा।
यो डल्ले बाबैले झन् जान रक्सी खान पायो भनेर कक्कर खान पायो भने झन् कक्करको खारी खाया पनि थाहा भन्न, कक्करको हर्पे रित्या पनि थाहा भन्न, कक्कर खान लाग्यो भने, जान रक्सी खान लाग्यो भने उस धुती कन्दिन गल्या पनि थाहा छैन।
हजुर होइन, मेरो फेस डल्ले चाहिँ मेरो फेस देखिएको छैन र अहिले पनि
अझ मलाई भन्छ अह झन् त देखाने जस्तो अनुहार पनि छैन, देखाने जस्तो अनुहार पनि छैन, त्यो झन् देखिया छैन।
मेरो फेस देखे
ठिकै भयो, के गर्ने, सबै हाँस्न थिए तर अनुहार देखिकन यो यस्तो गरेको रहेछ पो, ऊ गरेको रहेछ भन्दै थिए सबैले। झन् अल्छन् देखिन, अब के गर्ने त, म देखिरहन्छु देखिरहन्न त, आफूले त देखिरहन्छु के र।
होइन, आफूले आफूलाई त मैले पनि देखिरहन्छु, आफूले आफैलाई त जसले पनि राम्रै देखिँदैछ पो देख्नु त, मैले पनि देखिरहन्छु देख्नु त, तर त्यहाँ मलाई चाहिँ तिमीले देखेको रहेनछौ।
म देखिया छैन,
ओहो के गर्ने त अब, काटिकन गर्दा पनि अब नदेखिँदैछ, के भयो यो?
म देखिया छैन।
मेरो मोबाइलले घाँस खाएको हो कि मेरो यो के भएको हो यो? नत्र त देखिनु पर्ने, यहाँ आफैले आफैलाई त देखिरहेछ। ओहो के गर्ने हो त अब? लौ
एसएमएस पनि देखिया छैन, अपको अप छ मेरो जति, एसएमएस पनि देखान्न हौ। अब के गर्ने हो र?
अब त यहाँ मेरो अनुहार त कतिपयले देखिरहनु भएको छैन, कतिपय सबैजना हामीलाई धेरै माया गर्ने, हामीलाई साथ सपोर्ट दिने सबैजनाले हेरिराख्नु भएको छ होला। सबैलाई मनैदेखि हार्दिक नमन छ, सबैजनालाई नमस्कार छ। अनि जतिले पनि मन पराइदिनु भएको छ, सायद हाम्रो चाहिँ नि गाउँघरका बाहेक चाहिँ अरू बाहिरतिरको जिल्ला बाहिर अथवा सहरियालीहरूले चाहिँ कतिपय सायद नबुझ्नु पनि सक्नुहुन्छ। हुन त नेपाली नै हो, हुन त बोलेको हामीले, तर पनि नेपाली भए पनि अलिकति हाम्रो चाहिँ नि पुरानो कल्चर पनि भन्दा पनि हुन्छ। हाम्रो पुरानो कल्चर, हाम्रो पुराना मान्छेहरू त्यतिखेरको भाषा हुन त मलाई त आउँदैन, उहाँलाई चाहिँ आउँछ, हाम्रो केशरीजीलाई चाहिँ आउँछ एकदमै राम्रोसँग, डल्लेजीलाई चाहिँ राम्रो आउँछ, तर मलाई चाहिँ
आन्न बद्ध
आउँदैन। म सक्दो हाँसो मजाक गर्ने छु भन्ने धेरै लागि बढ्ने छु, तर पनि मलाई ती नभयो, त्यही पनि सिकिरहन्छु। अब डल्लेजीलाई बिहा गरेदेखि त माइत जाने बेला पनि यस्तै भाषा बोल्छन् भयो हामी त, अनि माइत नु भने सबै त्यस्तै भाषा बोल्दैछन्। डल्लेजीसँग बोल्दाखेरि पनि अब यस्तै यस्तै अब बोलिन्छु पो, अलिअलि बुझ्छु, अलिअलि सिकिदिन्छु मैले। कोहीले पनि गाह्रो पिरो नमानिदिनु होला भन्छु। कतै भुल मिस्टेक भयो भने सबैभन्दा सानो र अन्जान व्यक्ति भनेर एउटा क्षमा गर्नुहोला, माफ दिनुहोला भन्न चाहन्छु सबैजनालाई। र कति हाँस्नु भन्नुभएको छ भीमप्रसादजीले। अनि यहाँ रेशम
मेरो पनि सबैजनालाई नमन छ। म पनि जस्तो डल्ले बाबै त्यस्तो म पनि आउन, हामी एकै ठाउँका मान्छे हो, एकैतिरको भेग, एउटै भेगतिरको मान्छे हो। पूर्व पश्चिम अलि भाषा त फरकै हुन्छ, तर पनि आफ्नो ठाउँ अनुसार मैले पहिले पनि भनिसकेँ, देश गुना भेष कपाल गुना केस भने जस्तो अब आफ्नो ठाउँ अनुसारको भाषा हुन्छ, परिवेश अनुसारको। एउटै जिल्लामा पनि कतै खाम बोल्ने, कतै मगर भाषा, कतै के हुन्छ फरक, त्यही माथि पनि फरक फरक अलिकति। यहाँनिर मेरो गाउँ छ, उता पाल्नुपट्टि पनि अलिकति फरकै बोल्छन्। त्यही भए हुनाले फरक फरक आफ्नो ठाउँ अनुसारको भाषा छ। र नबुझ्ने मान्छेले बुझिहाल्नु भयो हाम्रो गाउँतिरको, नबुझ्नेले पनि अन्यथा नल्याइदिनु होला, यो के हो के बोल्छन् यस्तो नभन्नु होला, यो हाम्रो गाउँतिरको भाषा हो होइन। तपाईँहरूले नबुझेको भए पनि मिलेर सुनिदिनु होला भन्न चाहन्छु। डल्ले बाबै कतै गइए क्या, यति भन्दै अब सुत्नुपर्छ क्या। डल्ले बाबै जाने बेलामा माया साट्ने हो कि?
हुन्छ हुन्छ, अब कुरा पनि भइयो, अब मिलापत्र पनि अब गरिदिनु भएको छ, हाम्रो रेशम मामाले मिलापत्र पनि गरिदिनु भएको छ, धेरै सम्झाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै मनैदेखि धन्यवाद छ।
धन्यवाद मामा, मेरा मामालाई धेरै धेरै धन्यवाद।
हजुर जस्तै मान्छेको खाँचो छ हामीलाई भन्ने हाम्रो घरको झगडा घरको मामला हुन त बाहिर नलिनु हो, तर पनि हाम्रो अच्चालै भइयो त्यो यो डल्ले जेले गर्दा अब बाहिर पनि आइयो आउन त, त्यही पनि अब हजुरहरू जस्तो मान्छेले सम्झाइ बुझाइ गरिदिने, हजुरहरू जस्तो मान्छे एउटा कुरा मिलाइदिने, मामा जस्तै मान्छे चाहिएको छ उहाँले भन्नुभएको छ। लास्ट मेसेज हुनसक्छ उहाँको सायद, उहाँले भन्नुभएको छ ल अब सबै फाटिनु पर्ला, म पनि हजुरको माइजूले छ, म पनि फाटिनु पर्ला, सबैजना फाट्यौँ भनेर भन्नुभएको छ।
म एसएमएसै देख्न पाएँ।
अब फेरि कुरा जे जस्तो भए पनि अब भान्जीबाट गल्ती मिलिजुलिकन बस्नु, म पनि गएँ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। अनि यस्तै सम्झाइ अब केही हजुर।
धन्यवाद मामा हजुरलाई। अनि नेटवर्क छैन। बाबैले मैले त भनेर सम्बोधन गरेँ, माफ गर्नुहोला। विशाल बुझ्नु भएको छ, एकदमै बुझाउको हुनुहुन्छ। उहाँ हाम्रो केही होइन, त्यस्तो अन्यथा नल्याउनु होला एकदमै। उहाँको चाहिँ हामी एउटै व्यक्तिको मान्छे। जस्ताको तस्तै उतार्न खोज्या मात्रै हो, जस्ताको तस्तै त त्यतिखेर बेलामा गाउँतिरको कुरालाई ल्याएको। यतिखेरको बसाइमा नेटवर्कले काम जति पनि मिठो मिठो एसएमएसहरू पठाउनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, हाम्रो बोलीलाई मन पराइदिनु भयो या जे जस्तो भए पनि हेरेर सुनेर साथ दिनुभयो, सबैजना ल्याउन चाहन्छौँ हामी दुवैजना। घरती मगर नेटवर्क नभएको अहिले चाहिँ जति बिति नेट स्लो फेरि आउनेछौँ है। अहिलेको बसाइमा भने के डल्ले बाबै छुट्टिनु पर्छ हो अहिले त, कि फेरि जोतिने हो र? बोल त केही बोल्ने भन, एसएमएस पठाउनु उनी। अन्यथा नल्याइदिनु होला। आजको बसाइ कस्तो रह्यो, जस्तो जस्तो सुन्नुभयो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेको बसाइबाट हामी छुट्टिएर जानुपर्ने हुन्छ। हामी दुवैजनाको तर्फबाट सबैलाई सम्मान छ र हुनेछौँ। तपाईहरूले मन पराइदिनु भयो भने हामी दुईजनाको जोडी कस्तो लाग्छ, डल्ले ज्याइ र डल्ले बाबैको विचार जोडी कस्तो छ। यदि जोडी सुहाउँछ भने फेरि पनि आउनेछौँ, सुहाउँदैन भने फेरि सुहाउँछ भने माग गर्नुहोला भन्न चाहन्छु म। अरू चाहिँ भन्दै अहिलेको बसाइबाट त छुट्टिनुपर्छ। नमस्ते। कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। कस्तो लाग्यो आजको साँझ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै अहिलेको बसाइबाट म केशरी घरती मगर तपाईँहरू सामु ओझेल पर्न चाहन्छु। नमस्ते, बाई बाई। म डल्लेको आमा क्या, डल्लेको ज्याइ, ज्याइ भनेको आमा हो, बाबै भनेको बाबा हो, अन्यथा नल्याइदिनु होला भन्दै अहिलेको बसाइबाट म ओझेल परे सबैजना।